सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकवृन्द नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी छनौटका विषयमा अथवा वैयक्तिक रूपमा के विषयलाई महत्त्व दिने भन्ने विषयमा संवाद गर्छौँ। हुन त यो उमेर अनुसार, आफ्नो अवस्थिति अनुसार सापेक्षित कुरा पनि होला, किनभने कुन समयमा कुन विषय प्राथमिकतामा हुन्छ, अर्को समयमा अर्कै प्राथमिकतामा हुनसक्छ। यद्यपि सर्वाधिक रूपमा हाम्रो जीवनको उद्देश्य अथवा केलाई महत्त्व दिने, हामीले पढाइलाई महत्त्व दिने कि परिवारलाई महत्त्व दिने कि जागिरलाई महत्त्व दिने कि आफ्नो स्वास्थ्यलाई महत्त्व दिने कि अथवा त्यो फेरि हामीले महत्त्व दिने भनेर ठन्डा दिमागले सोचेर मात्रै भएन, परिस्थिति यस्ता आइपर्छन् त्यति बेला विभिन्न समस्याहरूमध्ये त्यसमध्ये पनि पहिलो प्राथमिकता केलाई दिने भन्ने अन्तर्विरोधमा मान्छे सधैँ हुन्छ। त्यो अन्तर्विरोध के हो, किन हुन्छ र महत्त्व केलाई दिने, यसका विषयमा संवाद गर्छौँ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग। गुरु स्वागत छ।
धन्यवाद।
यो पनि जीवनको एउटा सर्वाधिक महत्त्वपूर्ण विषय र अन्तर्विरोध पनि हो। भलै यो निरपेक्ष हुँदैन, यद्यपि यो सामान्यतया चाहिँ मान्छेको सबभन्दा पहिलो महत्त्व अथवा छनौट, रुचि अथवा उद्देश्य के हो?
प्रश्नकै चुरोमा यहाँले यो विषयकै चुरोमा पुग्नुभयो सिधै। त्योभन्दा पहिले एउटा दुईवटा कुरा, जस्तो हामीले मनुष्य हेरौँ, मनुष्य कस्तो रहेछ भने यो न वारीको किनारा न पारीको किनारा, बिचमा बगिरहेको नदी, बिचमा बगिरहेको नदी जस्तो। यदि किनार हुन्थ्यो भने त उसले एकातिर टुङ्गो गर्न सक्थ्यो। जस्तो चाहिँ मैले यो कुरा खाउँ कि नखाउँ, खाउँ भने यसले मेरो स्वास्थ्यमा हानि गर्छ, नखाउँ भने भोक लाग्छ। यो विषय मैले पढौँ कि नपढौँ, यो केटीसँग विवाह गरौँ कि नगरौँ, यो केटासँग विवाह गरौँ कि नगरौँ, यहाँ जाउँ कि नजाउँ। अघि तपाईँले जब यो कार्यक्रमको उठान गर्दै हुनुहुन्थ्यो, तपाईँको मनमा पनि धेरै प्रश्न आयो होला। मैले यो प्रश्न सोधौँ कि नसोधौँ, यो प्रश्न सोधौँ कि अर्को प्रश्न सोधौँ। यसरी हामीले हेऱ्यौँ भने मनुष्यको ऊर्जा भित्र कतै स्थिर छैन। हामीभित्र एउटा कुरा छान्न सक्ने त्यो स्थिरता जुन चाहिन्छ नि, त्यो एउटा विषयमा केन्द्रित हुन सक्ने जुन फोकस हुन्छ त्यो हामीभित्र छैन। यानि मनुष्य चञ्चल प्राणी हो, कतै भित्र त्यो ऊर्जा नियमित रूपमा निरन्तर गतिमान छ र भित्र कम्पास छैन। कम्पास भएन नि सिधै उत्तर देखाउँथ्यो। जतिखेरसुकै मेरो कम्पासले उत्तर देखायो भने त म उत्तर हिँडिरहेको छु भने वा कुन दिशा जाने भन्ने त कहिले पनि मलाई गाह्रो हुँदैन थियो टुङ्गो गर्नलाई। तर त्यो कम्पास मसँग छैन। कम्पास मसँग नभएपछि के को बलमा मैले निर्णय गर्ने त? यहाँले सोध्नुभएको प्रश्न यही नै हो। दुई तिनवटा कुराहरू हेरौँ। पहिलो कुरा त हामी के गर्छौँ भने कामलाई हामी असाध्यै महत्त्वपूर्ण बनाएका छौँ। यो शताब्दीमा, अघिल्लो शताब्दीदेखि नै भनौँ, लगभग आउँदा आउँदै कस्तो भयो भने काम जीवनको असाध्यै महत्त्वपूर्ण विषय भएर गयो। प्रोफेसन, पेसा, अनि त्यसपछि हामी काम भन्छौँ, के काम गर्छस् भन्छौँ। हामी आफूलाई परिचय दिनु पऱ्यो भने पनि म पत्रकार हुँ, म चाहिँ शिक्षक हुँ, अथवा म गृहिणी हुँ, म विद्यार्थी हुँ भनेर सारा
पहिचान नै सबै एउटा पुरा व्यक्तित्व भनेको एउटा त्यो पेसासँग जोडियो,
पेसासँग जोडिन्छ। अब मैले मेरो चाहिँ भिजिटिङ कार्ड दिएँ तपाईँलाई भने मैले के लेखेको हुन्छु, म चाहिँ फलानु यति मुस्कुराउँछु, मेरो वजन यति छ, मेरो परिवार यस्तो छ भनेर त मैले लेख्दिनँ। म फलानु म फलानु संस्थासँग आबद्ध छु या फलानु कामसँग म आबद्ध छु र त्यो कामसँग सम्बन्धित मेरो परिचय यो हो भनेर लेख्छु। हामीले गर्दा गर्दै कस्तो अवस्थामा पुग्यौँ, युग कस्तो अवस्थामा पुग्यो भने आजको मनुष्यको चेतना काम सबैभन्दा महत्त्वपूर्ण ठान्यो। मनुष्यले त हरेक कुरा कामसँग सम्बन्धित छ। अब हुँदाहुँदै कस्तो भयो, विवाह कसरी गर्ने भन्दा मेरै कामसँग सम्बन्धित मान्छेलाई विवाह गर्ने, कसैले ल मैले चाहिँ नर्स नै विवाह गर्छु भन्छ, अथवा कसैले चाहिँ म ब्याङ्करसँगै विवाह गर्छु भन्छ, कसैले मैले चाहिँ म डक्टरसँगै विवाह गर्छु भन्ला, इन्जिनियरसँगै विवाह गर्छु भन्ला। त्यो जुन विवाह छ नि, विवाह जस्तो एउटा महत्त्वपूर्ण विषय जुनको आधारमा जीवन बन्छ, त्यो पनि हामीले कामसँग लगेर जोडिदियौँ। त यसको अर्थ के हो? मनुष्यको चेतनाले के सिक्यो भने यो जीवन चाहिँ कामका लागि हो भन्ने सिक्यो। यो समस्यालाई थोरै खोतलौँ है।
यो कामका लागि हो भन्ने सोच्नु गलत हो, सही हो, अथवा कामका लागि मात्रै हो भन्ने सोच्नु गलत हो?
जीवनमा केही पनि कुरा गलत र सही हुँदैन। केले मलाई मद्दत गर्छ, केले मलाई मद्दत गर्दैन दीर्घकालसम्म भन्ने हो। मैले आफ्नो अनुभव र अरूको अनुभवबाट सिक्नुपर्छ। जो व्यक्तिले काम नै महत्त्वपूर्ण हो भन्ठान्छ, असाध्यै महत्त्वपूर्ण हो भन्छ, अरू कुरालाई महत्त्व दिन छाड्छ, उसको हामीले के देख्यौँ भने एक त असाध्यै बढी तनावमा यो व्यक्ति जान्छ, बिस्तारै कामले द्वन्द्व भित्र्याउँछ, उसको मनभित्र तनाव भित्र्याउँछ, परिवारसँग ऊ टुट्छ, आफ्नै स्वास्थ्यसँग टुट्छ, आफ्नै मनको शान्तिसँग टुट्छ र कतै कतै काम महत्त्वपूर्ण हुँदा हुँदै व्यक्ति काममा हराउँछ र जीवनका अरू पाटाहरू, सङ्गीत महत्त्वपूर्ण होला, खेलकुद महत्त्वपूर्ण होला, साहित्य महत्त्वपूर्ण होला, साथीभाइ महत्त्वपूर्ण होलान्, अब त्यसपछि चाहिँ परिवार, यो देश विदेशको ज्ञान महत्त्वपूर्ण होला, ती सबै कुरासँग टुट्छ। एउटा मात्रै विषय व्यक्तिले रोज्यो।
त्योभन्दा पनि गहिरो यी विषय त उसँग जोडिएका विषय, ऊ आफै आफ्नै विषयमा पनि चिन्तन गर्न छोड्छ। यसरी हराउँछ, यसरी हराउँछ कि त्यो काममा, त्यो काम पनि उद्यमका रूपमा अथवा त्यो कामलाई नै आफ्नो एउटा वृत्तिका रूपमा लिए त हुन्थ्यो। काम चाहिँ कसैका लागि अथवा कुनै द्रव्यका लागि अथवा त्यो नतिजाका लागि मात्रै भयो कि?
काम यति महत्त्वपूर्ण भएर गयो यो समयमा, आजको युगमा, कि हामीले पढ्दा पनि कामको लागि पढ्छौँ। अब हेरौँ है, के विषय पढ्ने भन्दा के विषय पढ्दा काम पाइन्छ, मलाई के विषयमा काम गर्न मन छ, के विषय मैले पढेँ भने बेकामै अथवा बेरोजगार म हुनु पर्दैन। त मैले शिक्षालाई पनि कामसँग लगेर जोडिदिएँ, पुरै कामसँग लगेर मैले जोडेँ। अब शिक्षालाई मैले कामसँग लगेर जोड्दाखेरि तपाईँले फेरि सोध्नु होला कि यो ठिक हो या गलत हो। यो ठिक या गलत भन्ने हुँदैन।
अब त त्यो सोध्न आवश्यक भएन, त्यो निरपेक्ष विषय होइन।
निरपेक्ष विषय होइन, यसैसँग सम्बन्धित विषय हो। त्यसै गरी अब के महत्त्वपूर्ण हो भन्दा जस्तो चाहिँ एउटा बच्चा छ, बच्चालाई हामीले चाहिँ पढाइ महत्त्वपूर्ण भनेर सिकाएका छौँ, तर बच्चाले भित्रभित्र कतै खेलकुद मेरो लागि महत्त्वपूर्ण हो, खेल्न पाए क्या आनन्द आउँथ्यो, क्या मजा आउँथ्यो, हरेक कुराको सिमानालाई मैले तोडिदिएर खेल्न पाउँथेँ भन्ने सोच छ बच्चाले। बच्चाको मनमा एउटा दुविधा छ। हामी बाहिरबाट पढाइ महत्त्वपूर्ण, काम महत्त्वपूर्ण भनेर हाले हालै गर्छौँ त्यो बच्चाभित्र। त्यो दुविधा बढेको बढै गर्यो, तनाव बढेको बढै गर्यो। त्यो बच्चालाई सोध्ने, बच्चासँग बुझ्ने, बच्चाको आफ्नो बारेमा केही कुरा गर्ने हामीले गरेनौँ, आफ्नै कुरा हामीले थोपर्यौँ। र बिस्तारै अलिकति त्यो बच्चा 13-14 वर्ष हुन थालेपछि यौनको आकाङ्क्षा, यौनको जिज्ञासा बढ्न थाल्छ, काम वासना बढ्न थाल्छ र त्यो बच्चाको लागि विपरीत लिङ्गी नै सबैभन्दा महत्त्वपूर्ण हुनसक्छ। अब त्यो बिस्तारै युवा हुन थाल्छ, त्यसपछि गएर यौनका विभिन्न अरू आयामहरू, अवयवहरू उसको जीवनमा देखा पर्न थाल्छन् र यी सबै कुरालाई उस लगेर फेरि यौनसँग जोड्छ। कतै फेरि मान्छे हरायो। सानामा यो चाहिँ बच्चा हुँदा स्कुल जाँदाखेरि हामीले पढाइ महत्त्वपूर्ण भनेका थियौँ, तर उसले खेलकुद महत्त्वपूर्ण भन्न ठान्थ्यो।
आजका दिनमा त उसका लागि त्यो काँचको भाँडा टेलिभिजन, त्यस पछाडि ल्यापटप र मोबाइल महत्त्वपूर्ण हुन्छ, किनभने त्यहाँको खेल, बाहिरको खेल पनि होइन,
घरभित्रको खेल, घरभित्रको खेललाई त्यसरी बनायो। अब एकपटक यो पढिसकेपछि जब काम गर्न निस्किने हिँड्छ, काम गर्दा पनि विभिन्न प्रकारका कामहरू उपलब्ध हुन्छन्, त्यहाँ पनि के ठिक हो के बेठिक हो त्यो पनि निर्णय गर्न गाह्रो। अब विवाह गर्ने बेला आउँछ, त्यो पनि निर्णय गर्न गाह्रो। पुरै जीवनभर सकस त्यो एउटा एकदमै गहिरो द्वन्द्वमा मनुष्य बाँच्न अभिशप्त छ। यस्तो गहिरो द्वन्द्वमा मनुष्य बाँचिरहेको छ कि यो द्वन्द्वमा मनुष्य बाँचिन्जेल, यो प्रकारको द्वन्द्वमा हामीले मनुष्यलाई धकेलिन्जेल अथवा हामी आफू गइन्जेल कहिले जीवनमा अमन चैन आउला, कहिले शान्ति आउला र कहिले यी बाहिरका द्वन्द्वहरू बन्द होलान्। मनुष्यभित्र द्वन्द्व नभइकन, मनुष्यभित्र एउटा गहिरो द्वन्द्व नजन्मिकन समाजमा द्वन्द्व त आउँदैन। बाहिर यदि म द्वन्द्वमा छु, बाहिर कतै म झगडा गर्छु, झन्झट गर्छु र एउटा अशान्त समाजमा म छु भने कतै भित्र म भित्र पनि त्यो द्वन्द्व पहिले जन्मेको हुन्छ। व्यक्ति भित्रबाट अशान्त नभइकन बाहिर अशान्ति त उसले प्रकट गर्न सक्दैन। समाजमा रहेका सदस्यहरू अशान्त नभइकन समाज अशान्त त हुन सक्दैन। यसरी यो जीवनको द्वन्द्व, के गर्ने के नगर्ने, के महत्त्वपूर्ण हो के महत्त्वपूर्ण होइन, कति कति जटिल, कति गाह्रो र कति अप्ठ्यारो भएर गयो हेर्नुहोस् त। अब यो विषयमा कसैले पढाउँदा पनि पढाउँदैन
र सम्भवतः त्यो पढाए पनि त्यसको त्यो सबैलाई एउटै किसिमको पढाइ, एउटै किसिमको दीक्षा त हुँदैन। त्यो त पारस्परिक, जस्तो यहाँले पनि प्रसङ्ग ल्याउनु भयो, सबभन्दा ठुलो आजका दिनमा पठितहरूका लागि अन्तर्विरोध भने उच्च शिक्षाका लागि विदेशमा जाने कि यहाँ जाने, सबभन्दा ठुलो अन्तर्विरोध। विदेशमा गयो भने पनि त्यस पछाडि काम उतै गर्ने कि यहाँ फर्किने, अब उतै बस्यो भने पनि कहिलेसम्म बस्ने, उतै डिबिपिआर अथवा पूर्णकालीन रूपमा बस्ने कि यता आउने। अन्तर्विरोधको अन्तर्विरोध एउटा मात्रै तपाईँले पोयो समाउनु भयो भने पनि अन्तर्विरोध रहित छैन।
असाध्यै बढी यति धेरै अन्तर्विरोध कि यो अन्तर्विरोधमा मान्छे खुसी होस् कसरी? त यो बेला बेला के लाग्छ भने मनुष्यभित्रको अन्तर्विरोध हेर्दाखेरि मान्छे जुन बाहिर हाँस्छ, मुस्कुराउँछ, यो केवल मुखौटा होला, भित्र त व्यक्ति यति धेरै पीडित छ। घडीमा रहेको जुन सुई हुन्छ नि, ठुलो यो भित्ते घडीमा रहेको सुई, त्यो घडी यता यता जाने बित्तिकै फेरि उता जान्छ, अनि फेरि उता जाने बित्तिकै यता आउँछ। उतातिर गयो भने, दाहिनेतिर गयो भने बायाँ आउनलाई ऊर्जा जम्मा गर्छ, बायाँ आयो भने दाहिनेतिर जानलाई ऊर्जा जम्मा गर्छ। ठिक त्यसै गरी हाम्रो मन पनि पेन्डुलम भयो नि,
पेन्डुलम हिलता है लेकिन पहुँच्ता कहीँ नहीं भने जस्तो
कहीँ पनि नपुगेको जीवनभर त्यो जुन दौडधुप छ। अस्ति मैले एकजना मित्रलाई भेटेँ, उहाँ सचिवबाट सेवानिवृत्त हुनुभएको। उहाँसँग एकछिन मैले कुरा गरेँ। उहाँको जीवनका दुविधाहरू सुन्दा मलाई पनि आश्चर्य लाग्यो कि यहाँसम्म पनि हाम्रो जीवनमा दुविधा हुँदो रहेछ। हामी साधारणतया भन्न ठान्छौँ कि निजामती कर्मचारी, त्यो पनि एउटा मन्त्रालयको सचिव भएर महत्त्वपूर्ण पदमा बसेर, महत्त्वपूर्णहरू निर्णयहरू गर्ने ठाउँमा ओहदामा बसेर, सबैको हाई हाई भएर, अनि त्यसपछि सेवानिवृत्त भएपछि त ऊ त बडो सन्तुष्ट भयो होला, उसको जीवनका दुविधाहरू हरायो होला, द्वन्द्वहरू हरायो होला, ऊ त अब बिल्कुल एकदम सपाट बाटोमा एकदम स्पष्ट सुस्पष्ट, त्यो क्ल्यारिटी भन्छौँ नि हामी, त्यो क्ल्यारिटीका साथ स्पष्टताका साथ अगाडि बढ्न सक्यो होला भन्न ठान्छौँ। तर उहाँसँग मैले कुरा गरेँ, उहाँले के भन्नुभयो भने म सेवानिवृत्त हुने बित्तिकै मलाई 3-4 ठाउँबाट काम आए, ती कामहरू मैले यो काम छानु कि ऊ काम छानु, मलाई गाह्रो भयो त्यो काम छान्नलाई। त्यसपछि मेरा केही आफन्तहरू विदेशमा थिए, अस्ट्रेलियामा थिए, उनीहरूले उहाँ बोलाइरहेका थिए, अब तेरो काम छैन नेपालमा, त यहाँ आइज भनेका थिए। अब म सेवानिवृत्त भएको 3 वर्ष भयो, त्यतिखेर त म नजाउँ भन्ने लागेको थियो, म चाहिँ देशमै बसेर केही गर्छु भन्ने लागेको थियो। तर अहिले आएर हेर्दा, आफूलाई हेर्दाखेरि त्यतिखेर म गएको भए हुन्थ्यो भन्ने मलाई
यो अन्तर्विरोध 61 वर्षको उमेरमा आएर भइरहेछ, 58मा सेवानिवृत्त, त्यसको 3 वर्ष
उमेरमा आएर भइरहेछ 3 वर्षपछि। अब हामी जसलाई साधारणतया ठान्छौँ कि यो व्यक्ति त देशकै लागि निर्णय गरिरहेछ भने त आफ्नो लागि निर्णय गर्न त असाध्यै सजिलो होला, यो व्यक्तिले निर्णय गर्न केही पनि गाह्रो छैन होला भन्न ठान्छौँ। तर यी व्यक्तिको निर्णय क्षमता हामीले हेरौँ न, त्यो निर्णय क्षमता जीवनभर हल्लिएको हल्लै छ। जहिलेसुकै जतिसुकै ठुलो पदमा पुगोस्, जतिसुकै ठुलो ओहदामा पुगोस्, मान मर्यादा होस्, यश होस्, कीर्ति होस्, उसको प्रभाव होस्, उसँग शक्ति होस्, सबै व्यक्तिले उसलाई रुचाउन्। भनौँ न, हामीले सेलिब्रिटीहरू देख्छौँ, हामीले यी राजनीतिक व्यक्तिहरू देख्छौँ, साहित्यकर्मीहरू देख्छौँ, खेलाडीहरू देख्छौँ, यिनीहरूले केही न केही निर्णय गरिरहेका छन्, तर हरेक निर्णयपछि त्यो जीवनको द्वन्द्वमा व्यक्ति परेको परेको छ। यो किन पर्यो होला त? मलाई लाग्छ हामीले तपाईँको भाषामा पर्गेल्ने विषय यही हुनुपर्छ।
विश्राम पछाडि जाउँला। ती पात्र सचिव, पूर्व सचिव त एउटा प्रतिनिधि पात्र हुन्, किनभने त्यो एउटा व्यक्तिको पेसाले ऊ व्यक्तित्व बन्ने होइन नि, ती त बाहिरको पेसाको कुरा न भयो, त्योभन्दा भित्रको ऊ भन्ने सन्दर्भ महत्त्वपूर्ण होला नि। यो संवादलाई हामी अझै जारी राखौँ। आज हामी हाम्रो जीवनको उद्देश्य अथवा छनौट अथवा केलाई प्राथमिकता दिने भन्ने सन्दर्भमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। जन्मेदेखि नै सुरु हुने अन्तर्विरोध नै अन्तर्विरोधको जालो र माखे साङ्लोबाट हामीले केसलाई चाहिँ सही छनौट गर्ने र त्यस पछाडि हामीमा शान्ति पनि आओस्, सन्तुष्टि पनि आओस् र समृद्धि त यसै पनि त्यस पछाडि प्राप्त भइ नै हाल्छ। जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँगको संवादको श्रृङ्खला, पुनः स्वागत छ।
धन्यवाद।
अब त्यो अन्तर्विरोधका अरू सन्दर्भ फेरि पर्गेलौँ।
हुन्छ, कोट्याउँ, किनभने जति हामी कोट्याउँदै जान्छौँ, जति हामी यसमा खोतल्दै जान्छौँ, त्यति मनुष्यभित्रका अचेतन समस्याहरू बाहिर उघारिँदै आउँछन्। त यहाँले जति पनि
हरेकको स्पन्दन, किनभने हरेक पात्रले ए म पनि, मेरो पनि त म जे बेहोरिरहेको छु यो पनि अन्तर्विरोध रहेछ, यो पनि दुविधा रहेछ भन्ने लाग्छ नि। त्यो दुविधाको आयामका पछाडि चाहिँ जस्तो निजामती सेवामै पनि प्रवेश गर्दा अनि गरिरहँदाखेरि प्रवेश गरौँ, त्यस पछाडि जे सोच्या थियो त्यस्तो सन्तुष्टि हुँदैन, अन्यमित्ता गरौँ कि नगरौँ, यो विभागको लागि गरौँ कि नगरौँ, त्यस पछाडि यसलाई क्विट गरौँ कि निरन्तरता दिउँदेखि लिएर तपाईँ जुनसुकै पेसामा हेर्नुहोस्, हामीलाई टेलिभिजनमा हेरिरहनेहरूले तपाईँ कुन पेसामा हुनुहुन्छ एकपल्ट सोच्नुहोस् त, त्यो पेसामा तपाईँ सन्तुष्ट हुनुहुन्छ कि अर्कोमा जाउँ भन्ने अन्तर्विरोध छ, पसल पनि थापौँ कि यहाँ बसौँ भन्ने, अथवा जुन विषय पढ्दै हुनुहुन्छ त्यसमा सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, जे गर्दै हुनुहुन्छ तपाईँको श्रीमती अथवा श्रीमानका कारणले हो कि बुवाआमाका कारणले हो कि आफन्तका कारणले हो कि तपाईँ आफ्नै कारणले हो कि भन्दा असरल्ल प्रश्न आउलान् नि।
यी सबै प्रश्नलाई उठ्न दिनुपर्छ। मनुष्य प्रश्नै प्रश्नको पोको हो, तर कतै यी प्रश्नहरूलाई चिर्न सक्ने क्षमता पनि मनुष्यभित्र छ। हामीले प्रश्न त धेरै उठायौँ। यो विगत करिब करिब 200 वर्षको मनुष्यको इतिहासले के गर्यो भने विज्ञानमा जुन प्रकारका चमत्कारहरू भए र विचारकहरू, विभिन्न प्रकारका जुन विचारकहरू आए, मनोवैज्ञानिकहरू आए, दार्शनिकहरू आए, यिनले के गरे भने प्रश्नको पोको त खोलेर छोडिदिए, तर उत्तरको लागि बनी बना उत्तर त सम्भवै छैन। कसैको उत्तर कसैलाई काम लाग्दैन, मेरै आजको उत्तर भोलिलाई काम लाग्दैन, भोलि के अहिलेको उत्तर एकछिनपछिलाई काम लाग्दैन। एउटा भनाइ छ नि कि एउटा नदीमा दुई पटक खुट्टा हाल्न सकिँदैन। एउटै नदीमा दुई पटक खुट्टा हाल्न नसकिँदैन, एकैपटक पनि खुट्टा हाल्न सकिँदैन। खुट्टा हाल्दा हाल्दै, नदीमा खुट्टा हाल्दा हाल्दै त्यो नदी बगेर गइसक्यो, त्यति बराबरको पानी बगेर गइसक्यो, फेरि अर्को पानी आयो त्यहाँ। जीवन यति परिवर्तनशील छ, परिवर्तनशील भन्नु पनि गलत छ, जीवन भन्नु गतिशील भनौँ।
गतिशील भनौँ,
यति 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 क्रियाशील छ जीवन कि यति बगिरहेको छ, निरन्तर बगिरहेको छ। अब एउटा कुनै निर्णय, एउटा कुनै पाठ कसैले बाहिरबाट सिकाउन सक्ने कुरो भएन, तर मनुष्यलाई कमसेकम हामीले तिम्रो जीवनभर द्वन्द्व आउँछ, द्वन्द्व आउँदाखेरि तिमीलाई यिनी यिनी कुराहरूले मद्दत गर्न सक्छ नै भनेर हामीले कतै सङ्केत गर्नुपर्ने हो। त्यो सङ्केतका कुराहरू आउनुपर्ने हो, हाम्रो चाहिँ परिवारमा पनि आउनुपर्ने हो, समाजमा आउनुपर्ने हो, धर्ममा आउनुपर्ने हो, हाम्रो पढाइमा पठन पाठनमा आउनुपर्ने हुन्, तर ती आउन सकेनन्। सबैभन्दा बढी झन्झटमा परेको, तनावग्रस्त, सबैभन्दा बढी चिन्तित को व्यक्ति त भन्दा जो आज विश्वविद्यालयबाट डिग्री लिएर बाहिर आउँदैछ। हेर्नुहोस् त, ऊ त एकदम स्थिर, शान्त, जीवनलाई व्यवस्थित गर्न जानेको, निर्णय गर्न जानेको, त्यो खुबी भएको कि अब म यो गर्छु भन्ने पुरै एउटा सुस्पष्टताका साथ आउनुपर्ने हो नि। तर विश्वविद्यालयले अलिकति पनि बुद्धिमान व्यक्ति छ भने हजारौँ नयाँ प्रश्नहरू खडा गरेर पठाइदियो, यति अन्तर्द्वन्द्व खडा गरेर पठाइदियो कि व्यक्तिले त्यो अन्तर्द्वन्द्वको समाधान गर्नै सक्दैन। ठिक यो प्रकारको अवस्थामा हामी पिल्सिरहेछौँ, पिरोलिरहेका छौँ र यो बढ्दो छ।
सम्भवतः अब जति बुझ्यो त्यति कठिन भन्ने आह्वान त्यस्तै अन्तर्विरोधबाट जन्मिएको प्रश्न होला। हुन त जति बुझ्यो त्यति सहज, त्यति सरस, त्यति आनन्द, त्यति स्निग्ध, सौम्य, शान्त, विराट हुनुपर्ने नि, तर झनै बढी अन्तर्विरोध चाहिँ किनभने त्यो खालि प्रश्न मात्रै गरियो कि प्रश्न मात्रै जन्मियो।
यो अलिकति जीवनको बाटो सही हुन थाल्यो, जीवनको सोच र जीवनको दिशा सही हुन थाल्यो भने यी सबै अन्तर्विरोधहरू जति पनि आउँछन् नि, यी अन्तर्विरोधहरूको मजा लिन सकिन्छ। यो अन्तर्विरोध त जीवनका विविधता हुन् नि, भेराइटी हुन् नि त। जीवनभित्र जीवनमा कति सम्भावना रहेछ भन्ने हो। अहिले पनि म जब म तपाईँसँग कुरा गरिरहेको छु, मान्छेलाई लाग्दो हो कि होइन यो त एउटा मात्रै विषय चाहिँ होइन, हजारौँ कुराहरू मेरो मनमा उठिरहेको हुन सक्छन्। त्यसमध्ये कुन चाहिँलाई पस्क्यौँ नपस्क्यौँ, कुन चाहिँ कुरालाई बाहिर ल्याउँ नल्याउँ, हेर्नुहोस् त कति धेरै विविधताहरू छन्। अब यसलाई थोरै चिर्ने प्रयास गरौँ, हेरौँ है, किनभने समस्या छ, त्यो समस्यालाई चिर्ने पनि हामीले प्रयास गर्नुपर्छ। सबैभन्दा पहिलो कुरा त मैले के देख्छु भने यी जम्मै विविधता, यी जम्मै हजारौँ प्रकारका जुन विकल्पहरू छन् जीवनमा, ती विकल्पहरूमा म हराइरहेको छु कि छैन, मैले आफूलाई यो प्रश्न गरौँ पहिले। सबैभन्दा पहिले चिर्ने उपाय भन्दैछु है मैले। विकल्पहरू आउँछन्, जसुकैको जीवनमा पनि विकल्प आउँछन्, विकल्प नआउने कोही पनि हुँदैन। हामीले चिनेको साधारणभन्दा साधारण मान्छेदेखि जसलाई हामीले असाधारण भन्छौँ, महान भन्छौँ, महापुरुषै भनौँला हामीले, महामानव भनौँला, जसलाई हामीले जीवनलाई पुरै देखिसकेका बुझिसकेका व्यक्ति भनौँला, सफल व्यक्ति भनौँला, तिनीहरूको जीवनमा पनि यी विकल्पहरू आउँछन्। र सम्भवतः एउटा साधारण व्यक्ति जसले आफूलाई साधारण भन्ठान्छ त्यो व्यक्तिभन्दा जसलाई मैले असाधारण व्यक्ति भन्छु, जसले धेरै काम गर्छ, धेरै उपलब्धिहरू हासिल गरेको छ, सम्भवतः मनुष्यलाई पनि केही बाटो देखाइसक्यो होला, उसको जीवनमा अझ धेरै विकल्पहरू हुन्छन्, हजारौँ विकल्पहरू हुन्छन्। तर फरक के छ? सबैभन्दा पहिलो फरक चाहिँ साधारण व्यक्ति विकल्पहरूमा हराउँछ र अलिकति जीवनलाई जिउन जानेको व्यक्ति विकल्पहरूमा हराउँदैन। कसरी नहराउने? तपाईँले मलाई सोध्नु होला, हराउँदै यसै हराइ नै हालिन्छ।
विकल्प छनौट गर्नु भनेको त्यो हराउनु नै हो,
एउटा बाटो हिँड्नु हो नि त। जस्तो जङ्गलमा मान्नुहोस् कि म एउटा कुनै ठुलो जङ्गलमा पुगेँ, त्यो जङ्गलको यस्तो यस्तो ठाउँमा पुगेँ जहाँ गएपछि 12-15वटा बाटाहरू फाट्छन्, त्यहाँबाट चाहिँ 12-15 छन्, चौबाटो मात्रै होइन, अब भनौँ न 20औँ बाटाहरू त्यहाँबाट चाहिँ, सातो बाटो मात्रै होइन, त्यहाँ यति धेरै बाटा छन्।
सातो बाटो मात्रै पनि होइन।
अब मैले यो बाटो ठिक हो कि यो बाटो ठिक हो भनेको त नहेरिकन त कसरी पत्ता लगाउनु? नहेरिकन त म चाहिँ यो बाटो ठिक हो, यसले मलाई गाउँसम्म पुर्याउँछ, यसले मलाई खोलासम्म पुर्याउँछ, यसले मलाई सहरसम्म पुर्याउँछ, यसले मलाई म पुग्न खोजेको ठाउँसम्म पुर्याउँछ भन्ने कसरी थाहा पाउनु? नहेरिकन त थाहा हुँदैन। त्यस कारणले व्यक्ति विकल्पमा हराउने सम्भावना जहिलेसुकै छ। नहराउने कसरी त? त्यो यो मूल प्रश्न हो है। नहराउने एउटै तरिका छ, भित्रबाट यी सबै द्वन्द्वहरू जुन जीवनका उठ्छन् नि, यी जम्मै द्वन्द्वहरूलाई उठ्न दिने र हेर्ने के भने यी सबै द्वन्द्वहरूको लाई चिर्न, द्वन्द्वहरूको माझमा म भित्र भित्र कतैको आवाज चाहिँ के छ त? हामी के हुन्छौँ भने नि, बाहिरबाट मलाई फलानुले यस्तो भनेको थियो, मेरो घरले यस्तो भनेको थियो, परिवारले यस्तो भनेको थियो, शास्त्रले यस्तो भनेको थियो, राजनीतिले यस्तो भनेको थियो, शिक्षकले यस्तो भनेको थियो, यस्तो गर्नुपर्छ भन्ठान्छौँ हामी। अब मैले बाहिरबाट सिकेको बुझेको कुरालाई मात्रै महत्त्वपूर्ण ठानेर अथवा त्यो कुराको बलमा मात्रै मैले मेरो जीवनका विकल्पहरू रोज्न थालेँ, बाटोमा हिँड्न थालेँ भने म को हुँ त्यो पुरै हराउँछ र म मेरा बाटाहरू, मेरा विकल्पहरू अन्तर्द्वन्द्वहरूमा हराउँछु, पुरै हराउँछु म। वर्ष दुई वर्षपछि त मलाई खोज्न पनि सकिँदैन म कहाँ छु भन्ने, यति नराम्रोसँग हराउँछु जुनको कुनै हिसाबै छैन। त्यसकारणले निरन्तर यो मैले बाहिरबाट सिकेको हो कि म भित्र उठिरहेको आवाज हो, यी सबै अन्तर्द्वन्द्वलाई चिर्ने, जीवनका सङ्कल्प विकल्पहरूलाई चिरेर एउटा बाटो निकाल्ने क्षमता प्रत्येक व्यक्तिभित्र हुन्छ अथवा कम्पास बन्ने क्षमता प्रत्येक व्यक्तिभित्र हुन्छ। त्यो क्षमता कुनै बाहिरबाट केही कुरा सिकेर, मेरो कुरा सिकेर, तपाईँको कुरा सिकेर, यो कार्यक्रम सुनेर पनि त्यो जन्मिँदैन, त्यो भित्र छ। खालि के गर्नु पर्यो भने ठिक छ, मलाई सबै खाले कुराहरू आउन्, सबै खाले विचारहरू आउन्, तर म एकछिन बसेर, एकछिन शान्त बसेर भित्रबाट, अलि भित्रबाट मलाई चाहिँ के लाग्छ त, मलाई चाहिँ यो बाटोमा हिँडौँ भन्ने लाग्छ भनेर म त्यो कुराको निर्णय गरेँ र आफूभित्रबाट उठेको आवाज, आफूभित्रको त्यो सूक्ष्म आवाज जुनलाई हामी विवेकको आवाज भन्छौँ, त्यो आवाजलाई सुन्न थालेँ भने अब द्वन्द्व त रहन्छन् बाहिर जीवनका, तर ती द्वन्द्वमध्ये जुन विषय मैले छानेको छु त्यो विषयसँग म राजी हुन्छु। अब मन वरपर बग्न छोड्छ। एक त म भित्रको विषय भएको भएर, म भित्रबाट उठेको आवाज भएको भएर त्यससँग अपनत्व अनुभव पनि गर्छु, त्यससँग म एकाकार अनुभव पनि गर्न सक्छु, त्यो गर्दा मलाई रमाइलो पनि लाग्छ, म ऊर्जावान पनि अनुभव गर्छु, मलाई उत्साह पनि हुन्छ, मलाई जोस पनि आउँछ त्यो विकल्पमा हिँड्न, त्यो बाटोमा हिँड्न। त्यो हजारौँ अलग अलग चाहिँ मार्गहरूमध्ये त्यो मार्ग रोज्न र त्यो मार्गमा हिँड्न मलाई त्यति नै मजा आउँछ। र सँगसँगै दोस्रो कुरा चाहिँ के हुन्छ भने मेरो मन राजी हुन्छ के अहिले यति धेरै कुराहरूतिर म विचलित किन छु, यति धेरै कुराले मलाई आकर्षित किन गर्छन् भने मैले आफूभित्रको आवाज सुन्न छाडेँ।
यो भन्न जति सजिलो छ नि त्यो त्यति बेला त्यो त्यति नै कठिन हुन्छ। हजारौँ त आउलान् तर ती त भुल्का जस्ता मात्रै हुन्छन्। मूलभूत रूपमा दुईटा तिनवटा अन्तर्विरोध हुन्छ। सामान्यतया कुनै एउटा युवती भनौँ युवक भनौँ विवाहको प्रस्ताव आयो, एकैपटक दुईटा प्रस्ताव आयो होला, अथवा प्रेम भयो, दुइटैसँग इन्फ्याचुएसन भयो, कुन चाहिँ सही हो भन्दा दुइटै सही जस्तो लाग्छ। अथवा आफूलाई विवाह गर्न अहिले मन छैन, पढाइ कन्टिन्यू गरौँ कि विवाह गरौँ, अथवा यस्ता अन्तर्विरोधहरू दुई तिनवटा मूलभूत आयाममा आउँछन् नि। अब त्यति बेला त्यो तपाईँले भने जस्तो छनौट भित्रको मनले भने कि आँखा चिम्लेर गर्ने कि त्यो भित्रको छनौट भित्रको त्यो चेतनाले भने कुरा भने कसरी गर्ने त? त्यो सिनेमामा देखाएको उपन्यासको व्याख्या जस्तो त होइन।
होइन, मैले जे कुरा भन्दैछु त्यति सजिलो छैन जसरी म भन्दैछु, तर त्यति गाह्रो पनि छैन जति हामी सोच्दैछौँ। किन? व्यक्तिभित्र त्यो आवाज सदा जिउँदै हुन्छ। व्यक्तिभित्र आफ्नो निर्णय गर्न सक्ने क्षमता, मलाई के मन पर्यो के मन परेन, गलत सही छोडिदियो। अघि मैले भन्दै थिएँ नि प्रारम्भमा, यो जीवनमा गलत या सही भन्ने हुँदैन, पाप या पुण्य भन्ने हुँदैन। यो सबै समाजको व्याख्या हो, समाजले मलाई दिएका कुराहरू हुन्। अब केही दिन अगाडि श्री 5 को सरकार भन्नु सही थियो कि गलत थियो? सही थियो। आज श्री 5 को सरकार भन्नु गलत भयो। मैले केही दिन अगाडि मैले फलानु यी महिला चाहिँ मेरी श्रीमती हुन् भन्नु गलत हुन्थ्यो। मैले विवाह नै गरेको थिइनँ, तीसँग विवाह भएको थिएन। अब मैले यी महिला मेरी श्रीमती हुन् भन्नु एकदमै सही होइनन् भन्नु गलत हुन्छ।
होइनन् भन्नु चाहिँ गलत हुन्छ,
अब होइन भनेर भन्यो भने त झन् त्यहाँ मारामारी हुन्छ। के सही हो के गलत हो? यो समय परिप्रेक्ष्यले बाहिरबाट आएका कुराहरू हुन्, यी जम्मै कुराहरू बाहिरबाट आएका हुन्। त्यस कारणले अब मनुष्यले, आजको मनुष्यले जब यति धेरै विकल्पहरूमा मनुष्य प्रताडित छ भने सही र गलत यहाँ हुँदैन, पाप र पुण्य हुँदैन भन्ने कुरा एकदमै स्पष्टसँग यो कुरालाई भित्र राख्नुपर्छ र राखेर उसले भित्रको आवाजबाट म मेरो लागि यो ठिक छ, म यो छान्छु भन्न थाल्यो भने तपाईँले भने चाहिँ एकैचोटि सङ्कटको घडी आउँदैन, जहिलेसुकै आगो लाग्दैन। आगो लाग्ने बेलामा मात्रै कुवा खन्न जाने पनि मैले भनेको छैन, पानीको स्रोत पानीको मूल त्यतिखेर मात्रै खोज्ने मैले भनेको छैन। ससाना कुरा, म चाहिँ अहिले हिँडेर जाउँ कि बसमा जाउँ मेरो कार्यालय, अथवा म मेरो विद्यालय आज जाउँ कि नजाउँ, म चाहिँ फलानु मान्छेसँग म घुम्न जाउँ कि नजाउँ भन्ने ससाना जीवनका जुन चाहिँ विकल्पहरू हुन्छन् त्यहाँ पनि भित्रको आवाज सुनेर हल्का सजिलोसँग त्यो आवाज आउन थाल्छ। त्यो सुन्दै मैले निर्णय गर्न थालेँ भने कुनै दिन सङ्कटको घडी आउँछ नि, जहाँ महाद्वन्द्व हुन्छ, जीवन मरणको सवाल आउँछ, त्यतिखेर पनि भित्रको त्यो आवाजले मलाई सजिलैसँग मार्गनिर्देश गर्छ। त्यस कारणले मैले भने जत्तिकै सजिलो पनि छैन, तपाईँले भने जत्तिकै गाह्रो पनि छैन।
यो संवाद र श्रृङ्खलाको अर्को श्रृङ्खलामा भोलि फेरि संवाद गरौँला। समय र संवादका लागि धन्यवाद यहाँलाई।
तपाईँलाई पनि धन्यवाद।
आजको श्रृङ्खलामा हामीले छनौट, त्यो छनौट भनेको आफ्नो अन्तर्मनको स्पन्दनको आवाज के हो र बाहिरको सन्दर्भ के हो, यो अन्तर्विरोध नै आजको र जहिल्यैको महत्त्वपूर्ण प्रश्न र समस्या पनि हो र समाधान पनि हो। भोलिको श्रृङ्खलामा पनि यही विषयमा केन्द्रित भएर संवाद गर्छौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।